साथीहरू सबैजनालाई नमस्ते, सबैजना आरामै हुनुहुन्छ होला। स्वागत छ फेरि पनि हाम्रो आजको यो नयाँ भिडियोमा। सो आज यतिखेर हामी भन्नुपर्दाखेरि चाहिँ दाउन्नेमा चाहिँ छौँ। आजको विषयवस्तु के छ भन्दाखेरिमा चाहिँ दाउन्नेको बाटो कति बन्यो, दाउन्नेको बाटोको अवस्थाको बारेमा चाहिँ मैले फेरि पनि भिडियो लिएर आइपुगिसकेको छु। यहाँनिर कति काम चाहिँ भइसकेको छ त, अब कति काम बाँकी छ भन्ने विषय लिएर चाहिँ मैले कुराकानी गर्नेछु र यहाँको बाटोघाटो पनि मैले देखाएर चाहिँ तपाईँहरूलाई जानकारी गराउने छु। सो सबैजनाले भिडियोलाई चाहिँ अन्तिम समय हेरेर चाहिँ साथ सपोर्ट दिनु होला भन्दै म भिडियो सुरु गर्न जाँदैछु। सो यतिखेर हामी दाउन्ने टुप्पामा आएर चाहिँ अब ओह्रालो लाग्दैछौँ। सो यता चाहिँ लगभग लगभग दाउन्ने उकालो ओह्रालोको बाटोहरू चाहिँ ढलाइ गरिरहेको छ, किनभने यतातिर अब धेरै उकालोहरू छ होइन, अनि पहिरोहरू खस्ने, बाटोहरू भत्किने भस्किने धेरै त्यो प्रब्लमहरू चाहिँ पहिलेदेखि आइरहेको कारणले गर्दाखेरि चाहिँ यताको बाटोहरू प्राय ढलाइ गरिरहेको छ। अब सिङ्गल वे बनाएर चाहिँ पालै पालो गरेर चाहिँ ढलाइ गरिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि यहाँनिर अलिकति जाम लाग्ने चाहिँ भएको छ, किनभने एकतर्फी ढलाइ गर्दाखेरि चाहिँ एकतर्फीबाट डबल गाडीहरू पास हुन नसक्दाखेरि चाहिँ अलिकति जाम लाग्ने, रातिको समयमा चाहिँ अलिकति गाडीहरूको बढी मात्रामा चाप पनि हुने गर्छ नि त। त्यस कारणले गर्दाखेरि धेरै। सो यसरी चाहिँ हामीले हेर्न सकिन्छ, यतापट्टि एकतर्फी ढलाइ भइरहेको छ बाटोको ढलाइ। यो चाहिँ सिङ्गल बाटो वान वे भन्नुपर्छ। उताबाट गाडी आयो भने चाहिँ क्रस गर्न मिल्दैन, कोही कोही ठाउँमा क्रस हुन्छ, कोही कोही ठाउँमा रोकिन्छ। यस्तोमा चाहिँ अलिकति जाम लाग्ने सम्भावना चाहिँ बढी मात्रामा हुन्छ होइन। त्यसैमाथि कुनै गाडीहरू यहाँ अन्जान बस बिग्रिदिइहाल्यो भने झन् त्यसमा अलिक अझै तनाव भयो, तनाव सिर्जना हुने भयो। सो लगभग लगभग एकतर्फी ढलाइ चाहिँ कम्प्लिट हुन अब केही थोरै मात्रै बाँकी छ होला होइन। सायद कोही ठाउँमा पिच पनि गर्ने होला, नगरेको ठाउँमा। सो बाटो चाहिँ यस्तो सिङ्गल वे छ है, हेर्न सकिन्छ। काम पनि धमाधम भइरहेको छ, कसरी भइरहेको छ त्यहाँ। अब जस्तो यो कलकोटको यो जोल्डिङहरूमा यस्तोमा चाहिँ सिङ्गल वे भएको कारणले गर्दा दुईटा गाडी क्रस नहुँदाखेरि जाम यसरी नै लाग्ने गर्छ यहाँ पर है। आज चाहिँ दिउँसो, अहिले चाहिँ दिउँसोको 2:30 भइसकेको छ। दिउँसोमा खासै गाडीहरू चाहिँ त्यति मात्रामा चाहिँ चल्दैन, त्यस कारणले गर्दाखेरि गाडीको चाप पनि त्यति हामीले देखिँदैन। पछाडिबाट पनि खासै गाडीहरू चाहिँ आएको छैन, अगाडिबाट पनि त्यति खासै आएको छैन। साँझको टाइममा 5-6 बजेपछि चाहिँ सबै ट्रकहरू पनि होइन लोड भएर निक्लिने, अनि बसहरू पनि छुट्टी टाइम, नाइटको छुट्टी टाइम भएकोले गर्दाखेरि साँझमा चाहिँ अलि तनाव तनाव हुन्छ होइन। अस्ति जाँदाखेरि पनि हामी 2 घन्टा जति जाममा परेको थियौँ। सो यतापट्टि देख्न सकिन्छ दुईतर्फी नै यहाँ ढलाइ भइसकेको छ र जाम पनि लागिसकेको छ। यहाँ तल चाहिँ पुल पनि बन्दैछ, त्यसैमाथि अनि यही अब यो सिङ्गल वे ढलानले गर्दाखेरि चाहिँ अलिकति तनाव गराइरहेको छ। सो अब भन्दा भन्दै जाम पनि लागिसकेको छ साथीहरू, देख्न सकिन्छ। अब भाइले अलिकति अगाडि गएर चाहिँ यो जामको दृश्यलाई थोरै क्याप्चर गरेर पनि आउँछ। सो म चाहिँ अब गाडीमै बस्नुपर्ने हुन्छ, किनभने अब गाडी बढ्दाखेरि चाहिँ यसो बढाउनु पनि पर्यो। ल अब तिमी चाहिँ सर र होइन साथीहरूलाई चाहिँ मजाले अगाडिसम्म गएर देखाइदिनु पर्यो। ल
अहिले देख्न सक्नुहुन्छ हाम्रो गाडी चाहिँ बालुवा लोड गरेर आएको, पानी तरर चुहिरह पुरा हेर्न सक्नुहुन्छ, पुरै पानी तरर चुहिरह। अहिले चाहिँ हामी दाउन्नेको बाटोमा छौँ। यहाँ पुरै जाम लागिसकेको छ अगाडिसम्म, अगाडि पुरै वान बाई छ। अहिले म हेराउँछु हजुरलाई। तलतिर अलि बाटो अलि वान बाई छ, त्यही भएर यसो गाडी अड्किन्छ। अस्ति पनि आउँदाखेरि अड्केको थियो। तलतिर तलसम्मै रहेको छ जाम।
एउटा गाडी पास भयो, सानो गाडी, ठुलो गाडीको त सकिन्न होला, वान वे सकिन कि तल भने। यो बाटो पनि अहिले यताको यो बनाएको थिएन, उताको मात्रै बनाएको थियो, अहिले त यो पनि बनाइदिएको छ, बनाइरह अहिले। यता यहाँ यस्तो यस्तो छ, त्यो यसो कुदिरहन्। अहिले चाहिँ गाडी पास भयो जस्तो लाग्यो, गाडीहरू हिँड्छन्। के छ दाइ? गाडी चाहिँ अहिले पास चाहिँ भइसकेको छ, देख्न सक्नुहुन्छ। त्यहाँबाट उताबाट गाडी पास नहुन सकिँदैन त, अब अर्को बाटो बनाएर पास गरिरहेको छन्। त्यही मलाई थाहा थियो, अस्ति पनि एउटा गाडी त्यहाँ टेलरले गर्दा गाडी छिर्न पाएको थिएन, त्यही भएर त्यही ठाउँमा आज पनि त्यही ठाउँमा अब जाम लागेको छ। र अहिले चाहिँ त्यो बाटो नहिँडाएर अर्को बाटो चाहिँ हिँड्न सक्नुहुन्छ, अर्को बाटो हिँडेको छ। यहाँ चाहिँ काम चालु भइरहेको छ, काम भइरहेको छ यता पनि। कार पनि एउटा अर्को रहेछ त्यसैमा। त्यो जबरजस्ती यस्तो बाटोमा जबरजस्ती छिरायो भने त अर्को घर।
कारको चक्का त माथि छ, छिर्न सकेको छैन। बस यहाँ फेरि छोडिदिनु। यहीँ अस्ति पनि यहीँ टेलरले गर्दा छिरेको थिएन, आज पनि छिर्न सकेको छैन। यस्तै हो दाउन्नेको हाल। जबसम्म यो बाटो बन्ने छैन तबसम्म यो यस्तै जाम लाग्ने गर्छ। अनि चाहिँ गाडीहरूले यो बाटोमा छोडिरहेको, यो बाटोबाट गइरहेको, अरू गाडीहरू चाहिँ गयो। कार चल्न नसकेर फेरि ब्याक गरेको थियो। हेर्नु यस्तो यस्तो हुन्छ यहाँ मान्छेहरू, यस्तो ढुङ्गा हालेर यो गाडीले चलाएर हेर्नु त यस्तो हालत छ दाउन्नेको। जबसम्म यो दाउन्नेको बाटो बन्न छैन तबसम्म अब यस्तै जाम लाग्ने छ। यहाँ फेरि दुईवटा गाडी छिर्ने सम्भावना छैन, दुईवटा गाडी छिर्छ कि फेरि उताबाट नि पेले, यताबाट नि पेले, फेरि जाम लाग्ने मलाई थाहा भएन। अनि न यताको हुन्छ न यताको हुन्छ न उताको हुन्छ। यसलाई फेरि गरिदियो भने त न त्यो जान सक्छ न यो जान सक्छ। यो पनि लोड गाडी नै हो, यो पनि बस हो। अब यता थियो भने त जोरो मरो हुन्छ यिनीहरूको। बसवालालाई छोड्दैन। अनि उताबाट नि पेलेको पेले, यताबाट नि के भन्नु, दाउन्नेको यस्तो छ हालत। हाम्रो गाडी त अहिले देखिन्छ कि देखिन्न, सबभन्दा माथि छ। बल्ल टिप्परले चाहिँ रोकेर अब यस्तो गाडी पास भइरहेको। उता हाम्रो गाडी त्यहाँ रहेछ, भर्खर त्यहाँ पुगेको रहेछ हाम्रो गाडी। अनि यहाँ फेरि हालिदियो भने त जाम लाग्ने हुन्छ, तर टिप्परहरू अहिले रोकेनन्। यहाँ पनि हल्का यसो एउटा ट्राफिक जति बस्नु भन्थ्यो के अरे, एउटा ट्राफिकले बसालिदियो अलि राम्रो हुन्थ्यो, बाटो जाम पनि हुन्थेन। अब उताबाट पनि हालिदियो, जाम त फेरि त्यस्तै हुन्छ। यो पनि आएछ त्यसैमा, यो पनि हालिदियो त्यसैमा, यस्तै हुन्छ कि जबसम्म यो बाटो दाउन्नेको बाटो बन्दैन तबसम्म आराम हुँदैन। यस्तै छ ड्राइभर लाइनको जिन्दगी। उता माथि थियो हाम्रो गाडी, अहिले चाहिँ यहाँ पुगिसकेको छ, हेर्न सक्नुहुन्छ।
परालको गाडी पनि यहाँ भुसको गाडी, भुस गाडी रोकेन भने त यसो भने अब जाम लाग्ने हो। भुसको गाडी रोक्यो भने त ठिकै हो। रोकिदियो। अब यताबाट गाडी पास हुने हुन्छ। यसै छ दाउन्नेको हालखबर, हेर्न सक्नुहुन्छ। हाम्रो गाडी नै त्यहाँ पुगिसक्यो। आयो, म पनि यसो जानु पर्यो। ल हाम्रो गाडी निस्किसक्यो। गाइज हेर्न सक्नुहुन्छ, यहाँ पनि अलि बाटो साँघुरो रहेछ, वान वे जस्तो। यहाँ अलि यो पुलले गर्दा चाहिँ वान वे जस्तो भएछ। यहाँ पनि गाडी छिर्न अलिक गाह्रो नै हुन्छ। यसै हो दाउन्नेको बाटो। यता नि त्यो यसो रड निस्केको कारणले यसो बाटो हल्का गाडी छिर्न मिल्दैन, पुरै जाम लाहा। हाम्रो गाडी नि आइसक्यो। अगाडि पनि बाटो यसो जाम जस्तो रहेछ।
सो यहाँ चाहिँ जाम ख्याल ख्याल गर्दा गर्दा चाहिँ एकदम भयानक जाम नै लागिसकेको छ है। हामी चाहिँ बल्ल तल यहाँको त्यही एउटा सिङ्गल वेमा चाहिँ अलिकति कठिनाइ हुँदाखेरि गाडीको चापले गर्दाखेरि चाहिँ त्यस्तो भएको छ। सो यस्तै हो, साँझ पख भयो भने यही जाम चाहिँ 3-4 घन्टासम्म नै लाग्न सक्छ होइन। यस्तै छ अहिले दाउन्नेको अवस्था, देखिहाल्नुभयो तपाईँहरूले। भर्खरको भर्खरै अघि भर्खरसम्म गाडी नै थिएन, एक्कासी चाहिँ यस्तो अब एकछिन आधा घन्टा जति यत्तिकै रोकियो भने चाहिँ धेरै नै यहाँनिर जामको अवस्था चाहिँ सिर्जना हुन्छ है। फेरि यहाँ पनि क्रस भएन हो। यस्तो सिङ्गल छ, त्यसमाथि टर्निङ छ, अनि गाडीहरूले कटिङ पुऱ्याउन सक्दैन होइन। अब काटिहालौँ भने यता पनि छुन्छ, यता देखाउ त, यस्तो हुन्छ यहाँ। ए माथि पनि त्यस्तै छ, भुसको गाडी यहाँ गएर बसेछ त्यहाँ। अब यत्तिकै हो भने कतिखेरसम्म जाम लाग्ने थाहै छैन। म कति राम्रो छु लाइटै बालेर हेर मायाले। ल यस्तो छ है, अब यस्तो पाराले लिएर जानुपर्छ गाडीहरू होइन, पुरैसँगले पुरै सटाएर चाहिँ हेर्नुहोस् त गाडीहरू गाह्रो छ, गाह्रो छ। सो यहीँ जाम लाग्यो। ल मेरो गाडी चाहिँ, मेरो लाइनको गाडी चाहिँ अगाडि बढ्दैछ। यहाँ फेरि अगाडिपट्टि गाडी बिग्रिएको भन्ने चाहिँ खबर आएको छ। सो यहीँ जाम लागिसकेको छ, आधा घन्टा चाहिँ हाम्रो यहीँ भइसकेको छ। अब गाडी बिग्रिसकेपछि चाहिँ वान वे हो, वान वेमा उताबाट गाडीहरू सर्टसर्टै आइदिन्छन्, त्यस कारणले गर्दाखेरि चाहिँ जाम लाग्छ है। अहिले चाहिँ बढ्यो बढ्यो बढ्यो। सो यहाँ चाहिँ जामै छ, बाटोको काम यसरी भइरहेको छ, यसो देख्न सकिन्छ। यता ढलाईको कामहरू भयो। म कति राम्रो छु। साथीहरू, अहिले चाहिँ हामी जाम पूर्ण तरिकाले चाहिँ कटेर अगाडि आइपुगिसकेका छौँ। अब धुलो मैलो बाटोघाटो त्यस्तै नै छ, तल चाहिँ लगभग सिङ्गल बाटोहरू खासै छैन, तर चाहिँ धुलो बाटोहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ छ होइन। गाडीहरू ओहोरो दोहोरो गर्दाखेरि चाहिँ धेरै मात्रामा धुलो उड्ने गर्दछ। सो देख्न सकिन्छ धुलो कतिको मात्रामा उडिरहेको छ। बाटो चाहिँ चौडा भइसकेको छ। अब कुरो गरे अनुसार चाहिँ अब 2-3 महिनामा लगभग मङ्सिर, पुस, माघ, फागुन, चैत, चैतभित्रमा चाहिँ यो बाटो कम्प्लिट भयो भने धेरै ठुलो कुरो हुनेछ होइन। हामीलाई 3 महिनामा हुनुपर्छ भन्ने पनि छैन। बहुत यो बर्खाभन्दा अगाडि, पानी पर्नुभन्दा अगाडि चाहिँ यो बाटो क्लियर हुनैपर्छ। बल्ल मात्र चाहिँ हाम्रो मालवाहक ट्रक मात्रै नभइकन पेसेन्जरको गाडीहरूले पनि अलिकति राहत पाउँछ है। सो आजको अब भिडियो यो बाटोको विषयमा नै रह्यो। सबैजनाले भिडियोलाई चाहिँ हेरेर मन पराइदिनु हुन्छ भन्ने आशा गरेको छु। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। नेक्स्ट भिडियो अब चाँडै नै आउँदैछ भन्दै म आजको यो भिडियोबाट चाहिँ बिदा चाहन्छु। सो नमस्ते, बाई।